नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।
नमस्कार। कार्यक्रम लोक-सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधव तिमल्सिना अनि रिता आले मगरसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना कलाकार अतिथिको साथमा उपस्थित भएका छौं। आजको कार्यक्रम लोक-सिर्जनालाई अत्यन्तै विशेष बनाउनको लागि हामीले निम्त्याएका छौं अत्यन्तै लोकप्रिय लोक तथा दोहोरी गायिका लक्ष्मी रेग्मी, जसले सयौंका गीत संगीतहरूमा आवाज सजाइसक्नु भएको छ र धेरै गीत संगीतसँग जोडिनु भएको छ लक्ष्मी रेग्मी। र उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ र उहाँले गाउनुभएका सकेसम्म धेरै गीत संगीतहरू उहाँको प्रत्यक्ष आवाजमा पनि हामी सुन्नेछौँ र कार्यक्रम अत्यन्तै रोचक रहनेछ। तपाई देशबाट, विदेशबाट, गाउँ, सहर, बजार समग्रमा तपाई नेपाली जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट कार्यक्रम लोक-सिर्जना सुन्दै हामीसँगै अब करिब 1 घण्टा यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक-सिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौँ। सुरुवातमा आज तपाई जसको जन्मदिन परेको छ तपाई सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै कार्यक्रम लोक-सिर्जनालाई अगाडि बढाउन गइरहेका छौँ। अब हामी अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा रहनेछौँ। लक्ष्मी रेग्मीज्यू, तपाईँलाई स्वागत छ कार्यक्रम लोक-सिर्जनामा।
नमस्कार, धेरै धेरै धन्यवाद दाइ। लोक-सिर्जना कार्यक्रम सञ्चालक आदरणीय मेरो प्यारो दाजु राजकुमार रायमाझी, प्राविधिकमा माधव तिमल्सिना, रिता आले मगर, सम्पूर्ण युनिटप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु।
हजुर, केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अलिअलि गीत सङ्गीत, परिवार, फ्यामिली, त्यही हो।
हजुर, काठमाडौँकै बसाइ छ?
हजुर, काठमाडौँकै बसाइ।
लामो समय काठमाडौँ बस्नु भएको छ गीत सङ्गीतको फाँटमा होमिएर, होइन?
हजुर।
धन्य कति समय भयो गीत सङ्गीतमा प्रवेश गर्नुभएको?
भयो 13 वर्ष भयो।
13 वर्ष भइसक्यो।
हजुर।
12-13 वर्षको यो उसमा, होइन, लगभग गीत सङ्गीतहरूमा कति गीत सङ्गीतहरूमा जोडिसक्नु भएको छ?
हजुर। अडियो भिडियो गरेर 300-400 जति भयो होला।
300-400 गीतहरू गाइसक्नु भएको छ।
हजुर, हजुर।
सिर्जनाहरू पनि आफै गर्नुहुन्छ कतिपय गीतहरूमा, होइन?
गर्छु, सिर्जनाको गीत पनि 20-22वटा। हजुर, हजुर।
कतिपय गीतहरूमा आवाज मात्रै सजाउनु भएको छ, धेरैमा आवाज सजाउनु भएको छ।
हजुर। हजुर, हजुर।
अब हामी तपाईँको बाल्यकालदेखि अगाडि बढ्छौँ। बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो रह्यो समग्रमा छोटकरीमा भन्दा?
बाल्यकाल मैले अर्घाखाँची हंसपुर 7 बामरुकमा जन्मिएर बाल्यकाल त्यतै बिताएँ।
हजुर, अर्घाखाँचीमै बिताउनु भयो।
हजुर, अर्घाखाँचीमा। हजुर।
स्कुले अवस्थामा गीत सङ्गीतप्रति कतिको चासो देखाउनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो?
बच्चैदेखि मलाई लाज लागेर कम्मलले मुख ढाकेर गाउँथेँ।
स्कुलमा पढ्दाखेरि?
स्कुलमा पढ्दाखेरि नि म हरेक कम्पिटिसनहरूमा हिँडेँ, स्कुलबाट फर्स्ट सेकेन्ड भएर आइन्थ्यो।
हजुर।
हजुर, एकदमै माया टिचर सरहरूको, गुरुहरूको नभएर साथीभाइको एकदम माया थियो, माया पाउँथेँ मैले।
हजुर। अनि पढाइमा कतिको अब्बल हुनुहुन्थ्यो?
गीत सङ्गीतमा लागेपछि पढाइ अलिकति पछाडि हुँदो रहेछ। सानो सानो क्लासमा त राम्रै थिएँ, अलिक ठुलो क्लासमा गएपछि बढी गीत सङ्गीतलाई प्राथमिकता दियो, अलिकति कम कम हुँदै गयो।
हजुर। बुवाआमाले के भन्नुहुन्थ्यो गीत सङ्गीतप्रति बढी चासो देखाउँदाखेरि स्कुले अवस्थामा?
होइन, बुवाआमाले पनि अनि गाउँको बुढा बुढा बुवा आमाले पनि तिमीले गाउने दिन कहिले आउँछ नानी भन्नुहुन्थ्यो, मन पराउनुहुन्थ्यो, एकदम सपोर्ट गर्नुहुन्थ्यो, फुल्ली गाउँले सपोर्ट गर्नुहुन्थ्यो।
हजुर, गाउँ समाजका आमा बुवा दिदी दाजुहरूले पनि गाउनुपर्छ भन्ने तरिकाको कुरा राख्नुहुन्थ्यो।
हजुर। हजुर, हजुर। हजुर, मैले गाउन सिकेको नारायण रायमाझी दाईका गीतहरू सुनेर बच्चेदेखि टेप रेकर्ड दाईहरूले इन्डियाबाट टेप रेकर्ड ल्याउने, त्यो टेप रेकर्ड फुल्ली मैसँग हुन्थ्यो। टेप रेकर्ड सुनेर काखमा राखेर अर्को दिन ब्याट्री सिद्धिएर त्यो क्या क्या गरेर कराइरहेको हुन्थ्यो। हजुर, त्यस्तो समय मैले दाईका गीतहरू, विष्णु खत्री दाईका, नारायण रायमाझी दाईका, बद्री पङ्गेनी दाईका, उहाँहरूकै गीत सुनेर म उम्रिएको मान्छे हो।
हजुर हजुर, भनेपछि ती गीतहरू सुनिसकेपछि तपाईँलाई गीत गाउने एउटा
हजुर हजुर, म यो बनाउला कि भनेर म सोचेकै थिइनँ, म सोचेकै थिइनँ, बस कल्पना एकदमै गर्थेँ।
गायिका बन्छु भन्नुभएको
त्यो गीत सुनेर चाहिँ कल्पना धेरै गरेँ मैले हजुर,
गीतबाटै। विशेष गरेर नारायण दाईको गीतहरू धेरै सुन्नुभयो होइन? विष्णु खत्री भन्नुभएको छ, बद्री पङ्गेनीको नाम पनि लिनुभएको छ। उहाँहरूको विशेष गरेर सबैभन्दा धेरै कुन गीतहरू सुन्नुहुन्थ्यो?
मन थिएन जोगी बन्नलाई, बद्री दाईका गीतहरू
सुन्दै गाउनु पनि हुन्थ्यो होला।
हजुर हजुर, तिनी गाउँथेँ। हाम्रो विष्णु दाईका लाउरे गीतहरू प्रायः जसो, नारायण रायमाझी दाईका नमुची आमा, भाग 2 भाग 1 देखि सबै आउँथ्यो मलाई। अलिअलि बिर्स्यो, अलिअलि जाने होला त्यो। तिनी गीतहरू एकदम सुनेको मैले।
हजुर, अनि प्रतिस्पर्धात्मक कार्यक्रमहरू हुन्थ्यो नि स्कुलमा?
हजुर
होइन, अतिरिक्त क्रियाकलाप अन्तर्गत कतिको पुरस्कार प्राप्त गर्नुहुन्थ्यो?
मैले धेरै गरेँ। अर्घाखाँचीको पर्या ठाउँमा चाहिँ
स्कुलबाट पनि कम्पिटिसनमा जानुहुन्थ्यो होला।
एकदमै। अनि तपाईँको भैलो अब तिहार आयो भने भैलो खेल्दाखेरि म खुसाखुस हुन्थेँ क्या।
ए भनेपछि काठमाडौँ आउनुभन्दा पहिला पनि त्यति गाउँमा झनै व्यस्त हुनुहुन्थ्यो स्कुल अवस्थामा पनि।
हजुर, त्यो एकदमै उसले हामीसँग गर्ने, भैलो खेल्ने भन्ने, उसले म हामीसँग गर्ने, त्यो खालको कम्पिटिसन हजुर एकदमै।
तानातान हुन्थ्यो। केले खास छोएको थियो तपाईँलाई?
मलाई त्यो सङ्गीतले होला, गीत सङ्गीतले होला छोएको, त्यो मोहनी लाए हजुर, एकदमै त्यसमा डुबियो।
गीत सङ्गीतको।
अब सिर्जना गर्न अलिअलि गजलहरू पनि भर्थेँ म पहिला पहिला।
हजुर।
अहिले चाहिँ धेरै वर्ष भयो त्यो छोडेको। सिर्जना गर्न, रेडियो नेपालहरू सुन्न एकदमै मन पराउँथेँ मैले।
एफएम रेडियो
हजुर, एफएम रेडियो सुन्ने, विभिन्न सांस्कृतिक कार्यक्रमहरू सुन्ने, त्यस्तो सुनेर म दाईहरूको गीत सुन्ने।
टिभी हेर्ने, हजुर, ठ्याक्कै तपाईँले गुनगुनाउन थालेको कति कक्षामा पढ्दाखेरिबाट र कति वर्षको हुनुहुन्थ्यो होला?
म गुनगुनाउन थालेको त म बच्चै 5-6 वर्ष
बाटै गुनगुनाउनु भयो।
5-6 वर्ष
सहभागिता जनाएरै मासमा गीत गाउन थाल्नु भएको 7 कक्षामा पढ्दाखेरि कति वर्षको हुनुहुन्थ्यो?
त्यतिखेर 13 वर्षको थिएँ होला।
भनेपछि त्यति बेला प्रतिस्पर्धात्मक कार्यक्रममा उत्रिनुभयो।
हजुर।
कुन गीत गाउनुभएको थियो अनि कस्तो राग थियो त्यति बेलाको माहौल?
त्यो गीत स्कुल सम्बन्धीको गाइन्थ्यो, त्यो सम्बन्धी गाइन्थ्यो। भाका चाहिँ अब विष्णु दाईको जसो विष्णु खत्री दाईको भाकाहरू चाहिँ हजुर, लय दाईको त्यो शब्दहरू चाहिँ स्कुल हजुर आफै बनाएर
आफै बनाएर, लय, विष्णु खत्री आफै बनाएर, सन्देशमूलक र विद्यासँग सम्बन्धित होइन, शिक्षासँग सम्बन्धित विषयवस्तुमा बनाएर कुन स्थान प्राप्त गर्नुभएको थियो?
सन्देशमूलक हजुर हजुर, पहिलो, दोस्रो, तेस्रो ठाउँ अनुसारको।
आफ्नै स्कुलमा पनि?
आफ्नै स्कुलमा पनि।
कति टाढासम्म जानुहुन्थ्यो?
अर्घाखाँचीको पर्या ठाउँ चाहिँ जताततै गएको हजुर।
लगभग ठाउँमा पुग्नुभयो। हजुर, अब स्कुली अवस्था त त्यो गाउँमै पुरा गर्नुभयो, अनि कहाँसम्म पुर्याएर ब्रेक गर्नुभयो पढाइलाई?
मेरो चाहिँ बिहे भएको चाहिँ सानैमै बिहे भयो के अरे।
हजुर।
15-16 वर्षमै बिहे गरेँ।
स्कुली अवस्थामा हुँदै?
हजुर हजुर, एसएलसी फागुनमा बिहे भयो, चैतमा एसएलसी दिएको मैले।
ए।
त्यसभन्दा पछाडि चाहिँ अलिकति पढाइलाई टाइम दिन सकिनँ, परिवार फ्यामिली बच्चा भयो।
बिहे गरिसकेपछि हजुर।
त्यो भएको कारणले
त्यसपछि पढाइलाई ब्रेक गर्नु पर्यो।
हजुर ब्रेक हजुर ब्रेक गर्नु पर्यो। अनि गीत सङ्गीत मोह थियो, हजुर एकदमै मेरो बाल्यकालको साथी हुनुहुन्थ्यो, सँगै पढेको क्लासमेट मिलन बिसी भन्ने।
गीत सङ्गीत तर्फको जुन मोह थियो तपाईँलाई, त्यसलाई अगाडि बढाउने चासोका साथ अगाडि बढ्नुभयो। हजुर।
उहाँले गर्दाखेरि चाहिँ म यहाँ आएको।
मिलन बिसी।
मिलन बिसी
अहिले कहाँ हुनुहुन्छ?
अहिले उहाँ बुटोलमा हुनुहुन्छ। मेन मुख्य कारण उहाँको कारणले म अहिले जे छु यहाँसम्म छु।
हजुर, पक्कै पनि यदि हाम्रो कार्यक्रम लोक-सिर्जना मिलन बिसीज्यूले यति बेला सुन्नु भएको छ भने हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ कार्यक्रम लोक-सिर्जना परिवारको तर्फबाट, जसको कारणले आज लक्ष्मी रेग्मी आज यो अवस्थामा हुनुहुन्छ, जसले सयौंका गीतहरूमा आवाज सजाउनु भएको छ होइन, र गीत सङ्गीतको लागि अत्यन्तै ठुलो योगदान दिइरहनु भएको छ, अझै दिइरहनुहुनेछ। र अब तपाईँ जब एसएलसी दिनुभन्दा अगाडि बिहे भइसकेपछि तपाईँको पढाइ पनि रोकियो होइन, रोक्नुभयो र गीत सङ्गीतमा अब जोडिनुपर्छ भनेर कसरी लाग्नुभयो र कसरी प्रवेश हुनुभयो?
कस्तो भने एसएलसी दिएपछि साथीहरू सबै आफ्नो आफ्नो स्थानमा लाग्नुभयो। कोही कता कमाउन इन्डियातिर, कोही बुटोलतिर, कोही काठमाडौँतिर, कोही विदेशतिर होइन, आफ्नो आफ्नो परिस्थिति अनुसारले होइन। त्यो गर्दै जाँदाखेरि केही वर्षमा ठ्याक्क मिलन बिसी फेसबुकमा जोइन हुनुभयो। मैले पहिलोचोटि फेसबुक खोलेको, सुरु गरेको।
ए भर्खर सुरु भएको थियो।
मिलन उहाँको लक्ष्मण विक थियो नाम होइन।
हजुर,
मिलन बिसी यसो हेर्दाखेरि उहाँ पातलो हुनुहुन्थ्यो त्यतिखेर।
ठ्याक्कै कति वर्ष अगाडि, कति सालमा भन्नुभयो ठ्याक्कै?
मैले 69 सालमा।
69 सालमा। हजुर,
अनि ठ्याक्कै अनि उतिखेर पातलो हुनुहुन्थ्यो स्कुल जीवनमा, पछि चाहिँ मोटाएर एकदम नचिनिने हुनुभएको।
भनेपछि अर्घाखाँचीकै हुनुहुन्थ्यो उहाँ?
कन्फ्युजमा एकदमै, हामी एउटै गाउँको, एउटै पँधेरोको पानी खाएको, एउटै माटोमा खेलेको होइन।
ए हजुर हजुर हजुर,
कन्फ्युज भएँ एकदमै म, उहाँ हो कि नै भन्ने।
फेसबुकबाट।
हजुर, नाम पनि फरक छ होइन। उहाँले अब त्यो धेरै अन्तर हुँदो रहेछ कि एसएलसी दिएपछि साथीभाइ धेरै छरिने रहेछ।
हजुर
त्यो भएको कारणले उहाँ जोइन हुनुभयो। अनि मैले के गर्न नसके पनि एउटा साथीको नाताले चाहिँ मैले हजुरलाई यहाँसम्म पुर्याउन सक्छु, हजुर जानुपर्छ, त्यो खालको लेभलको मान्छे हो, यो गर्नुपर्छ, तपाईँ धेरै माथि पुग्नुपर्छ भन्ने खालको उहाँको एउटा म प्रतिको पोजिटिभ सोचले गर्दाखेरि चाहिँ म यहाँ छु।
हजुर हजुर, उहाँलाई एकदमै मिस गर्नुहुन्छ, बुटोलै हुनुहुन्छ होइन?
एकदमै मिस, म सदा सदा उहाँलाई मिस गर्नेछु।
हजुर हजुर, उच्च सम्मान हाम्रो तर्फबाट पनि मिलन विशीज्यूलाई।
हजुर हजुर, एकदमै एकदमै। हजुर
अब त्यसरी गीत सङ्गीतमा प्रवेश गर्न थाल्नुभयो, कुन गीतबाट जोडिनुभयो तपाईँ औपचारिक रूपमा?
हजुर हजुर।
पहिलो गीत कुन थियो त?
पहिलो गीत चाहिँ मलाई भनेरै बनाउनु भयो होला सायद उहाँले, अलि त्यति त अलि बिर्सेँ क्या मैले त्यो गीत।
हजुर,
तिमी कलाकार बने नि हुने हो भन्ने एउटा गीत थियो, तिजको गीतबाट मैले।
ए तिजको गीत तिमी कलाकार बने नि हुने हो, तपाईँसँगै कसले गाउनुभएको थियो?
हजुर हजुर हजुर, उहाँले र मैले गाएको थियौँ।
मिलन विशीज्यूले, लय शब्द उहाँकै।
हजुर हजुर, उहाँकै थियो। हजुर,
हजुर, त्यो गीतबाट अहिलेसम्म आइपुग्दा पछिल्लो गीत तपाईँको?
पछिल्लो गीत अहिलेसम्म आइपुग्दा अस्ति भर्खरै आएको थियो सुदीप परियार भाइसँगको एउटा गीत आएको थियो।
हजुर
त्यहाँभन्दा पछाडि त अहिले ब्रेकमा आयो। आज मात्रै एकदमै खुसी, आत्मादेखि एकदम खुसी छु, बसन्त दाईसँग गाउन पाएँ एकदमै।
हजुर हजुर, आजै गाउनुभएको छ हामी।
हजुर, आजै भोकल गरेर आएको छु।
हजुर
आशा छ त्यो गीतले केही मलाई लक्ष्मी रेग्मी भनेर चिनाउनेछ। दाईको एकदमै माया सपोर्ट पाएको छु, एकदम खुसी छु। दाईलाई पनि एकदम आभार व्यक्त गर्न चाहन्छु। बाँकी गीतहरू चाहिँ धेरै पेन्डिङमा छ, आउन बाँकी।
हजुर हजुर, आउने क्रममा छन्, रेकर्ड गराइसक्नु भएको छ र सँगसँगै आज गीत जुन गाउनुभयो बसन्त थापाले गाइसक्नुभयो, तपाईँको भोकल हाल्न बाँकी छ, त्यसपछि भिडियो बनेर आइसकेपछि
हजुर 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 हजुर। होइन, थुप्रै अरू अडियो गीतहरू पनि छ, थुप्रै गीतहरू छ।
हजुर अरू गीतहरू पनि छँदैछन्।
हजुर हजुर,
हजुर, जसमध्ये एकदमै आश गरेको अहिलेको पक्कै पनि जुन तरिकाले सोच्नु भएको छ एकदमै सफलताको शुभकामना कार्यक्रम लोक-सिर्जना परिवारको तर्फबाट।
आश गरेको त्यो गीत चाहिँ। हजुर, धेरै धेरै धन्यवाद। हजुर
लक्ष्मी रेग्मीले सयौँ गीतहरू गाउनुभएको छ, तर त्यो गीत अझै सबैको मनमा बस्न सफल रहोस्, शुभकामना छ।
हजुर
र हामीले सर हेर्दाखेरि अब पीर छैन धनको बरीलाई होइन, तिजका गीतहरू, पर्वका गीतहरू पनि धेरै गाउनुभएको छ तपाईँले, पञ्चेबाजाका गीत सङ्गीतहरू होइन, सबै प्रकारका गीत सङ्गीतहरूमा हजुर काठे गीत पनि गाउनुभएको छ, सबै प्रकारका गीतहरू गाउनुभएको छ, लगभग 400-500 गीतहरूमा जोडिनु भएको छ।
हजुर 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 हजुर। सालेजो गीतहरू, पूर्वेली गीतहरू सबै गाएको छु। हजुर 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 हजुर
बुढेसकालले छुन्छ भन्ने गीत तपाईँलाई पनि अनि श्रोतालाई पनि स्वागत गर्ने क्रममा हामीले समेट्यौँ। रुने पालो होइन, झ्याप्पै बस्यो माया, लाखौँ लाखमा एक छौ होइन, सालको पातैले, पागल, आमासँग सम्बन्धित होइन, आमाको लागि पनि गाउनुभएको छ।
हजुर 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 हजुर
मुटुको घाउ, बागलुङकी नानी, पापी लोग्ने, तिजका यो सन्देशमूलक गीत सङ्गीतको रूपमा पनि हामीले पाउँछौँ।
हजुर हजुर हजुर
लाउरे दाईको खुकुरी र म होइन, एकोहोरो माया लाइँदैन जस्ता धेरै गीतहरू सबै लेख्न अलिकति सम्भव पनि भएन होइन।
हजुर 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 हजुर
जसमध्ये तपाईँले गाउनुभएका गीत सङ्गीतहरूमध्ये केही गीत हामी यति बेलाको प्रत्यक्ष आवाजमा सुन्छौँ।
हजुर।
पहिलो गीतदेखि अहिलेसम्मका दुई तिनवटा गीतहरू एक एक हरफ।
मैले चाहिँ पहिलो गीत सुरुको गीत गाउँछु, त्यति आउला नआउला स्वीकार्नु होला।
हजुर, धेरै पछि पहिलो गीत।
अलिकति ऊ भयो क्या हो,
हजुर, पहिलो गीत अलि कन्फ्युज हुनुभयो भने अरू गीतहरू गाएर फेरि गाउनु होला।
अलिक कन्फ्युज भयो। मैले चाहिँ खुकुरी रम गीत गाउँछु।
खुकुरी रम,
कृष्ण के अरे हाम्रो विष्णु खत्री दाईको शब्द थियो, विधान कार्की दाईको लय, लाउरे दाईको खुकुरी रम।
लाउरे दाईको खुकुरी रम।
हजुर।
मैले पनि लिएर आएको रम छ, खामै सानो चिसोको मौसम छ, लाउरे दाइको खुकुरी रम, ए सम्झना कति हो कति, माया कहिले हुँदैन कम। मैले पनि लिएर आएको रम छ, खामै सानो चिसोको मौसम छ, लाउरे दाइको खुकुरी रम, ए सम्झना कति हो कति, माया कहिले हुँदैन कम। ए सम्झना कति हो कति, माया कहिले हुँदैन कम।
हजुर, धेरै धेरै धन्यवाद। लाउरे दाईको खुकुरी रम, लाउरे आइसकेपछि खुकुरी रमहरू बोकेर आउनुहुन्छ होइन, एउटा फरक किसिमको रमाइलो गीत। अब अर्को कुन सुनाउनुहुन्छ?
स्याड गीत नै सुनाउँछु, मलाई रुने पालो गीत एकदमै मन परेको,
सफलता हासिल गरेको गीत सङ्गीतको रूपमा पनि हामीले पाउँछौँ।
हजुर।
रुने पालो।
हजुर। नपाउने चिज मुटुमै बस्दिने, हरेक पलमा आँसु भई खस्दिने, एक दिन तिमलाई यी आँसुको सराप लाउने छ। हेर्दै जाऊ, हेर्दै जाऊ, हेर्दै जाऊ निष्ठुरी, रुनी पालो रुहाउनीको पनि आउनेछ, मुटुमै बस्दिने, हरेक पलमा आँसु भई खस्दिने, एक दिन तिमलाई यी आँसुको सराप लाउनेछ। हेर्दै जाऊ, हेर्दै जाऊ, हेर्दै जाऊ निष्ठुरी, रुनी पालो रुहाउनीको पनि आउनेछ, रुनी पालो रुहाउनीको पनि आउनेछ।
हजुर, धेरै धेरै धन्यवाद छ। जसले रुवाउँछ ऊ अवश्य एक दिन रुन्छ, एउटा सन्देश पनि दिन खोज्नु भएको छ। धार्मिक हिसाबले पनि सकेसम्म राम्रो गर्नुपर्छ, नराम्रो गर्न हुँदैन होइन, कर्म अनुसारको फल पाइन्छ भन्ने किसिमको गीत गाउनु भएको छ। धेरै धेरै धन्यवाद छ। अर्को मैले धेरै पटक सुने एकोहोरो माया लाइँदैन, यो गीत पनि अत्यन्तै उत्कृष्ट बनेको गीत होइन?
आएको छैन,
आएको छैन, अडियो बनाउनु भएको, हजुर,
अडियो बनाएको छ। अडियो टपिसमा आउला सायद।
हजुर, मैले सुन्दाखेरि अत्यन्तै एकदमै उत्कृष्ट लागेको मलाई यो गीत पनि पर्छ होइन। एक टुक्का सुनाउनुहुन्छ?
यो काटेर गर्छु कि के?
हजुर हुन्छ, एक टुक्का।
हे यो जुनी त रोएरै काटेछु, अर्को जुनी मलाई चाहिँदैन। हे रुँदै वर माग्या थिए जुनसँग नहोस् भेट भनेर उनसँग एकोहोरो माया लाइँदैन। यो जुनी त रोएरै काटेछु, अर्को जुनी मलाई चाहिँदैन, अर्को जुनी मलाई चाहिँदैन।
हजुर, धेरै धेरै धन्यवाद छ। अत्यन्तै मैले सुन्दाखेरि पनि फरक किसिमको महसुस गरेको गीत हो होइन। पञ्चे बाजाको गीतहरू पनि धेरै गाउनु भएको छ।
हजुर, पञ्चे बाजा।
जसमध्ये कुन सुनाउनुहुन्छ एउटा पञ्चे बाजाको? बागलुङकी नानी पनि गाउनु भएको छ होइन?
हजुर, बागलुङकी नानी पनि गाएको छु, खेम सेन्चुरी।
हजुर, उहाँसँग गाउनु भएको छ। यो सुनाउनुहुन्छ?
हुन्छ,
एक टुक्का सुनौँ।
मनमा रहर छन् भन्दा छन् भयो, खाली सिउँदो रङ्गाउने मन भयो, बागलुङको ठिटो तिमी बागलुङको ठिटो, मान्छे त राम्रै हौ बोली झनै मिठो, झन् भन्दा झन् भयो, खाली सिउँदो रङ्गाउने मन भयो, पूर्वेली ठिटो, हे तिमी पूर्वेली ठिटो, मान्छे त राम्रै हौ, बोली झनै मिठो, तिमी पश्चिमको ठिटो, मान्छे त राम्रै हौ, बोली झनै मिठो।
हजुर, धेरै धेरै धन्यवाद छ। सबै ठाउँलाई पनि समेट्नु भएको छ। बागलुङकी नानी नाम दिए पनि होइन।
हजुर हजुर हजुर, त्यो गीतले सबै समेटेछ।
हजुर, सबै जिल्लाहरू पूर्व पश्चिम उत्तर दक्षिणतिर सबैतिर मिलाएर बनाउनु भएको छ र सबै प्रकारका गीतहरूमा तपाईँ जोडिनु भएको छ।
हजुर हजुर
विशेष गरेर पिर छैन धनको बरीलाई, पैसा हुनेलाई केही पिर छैन भन्ने किसिमका, पापी लोग्ने होइन, अनि माइती घरसँग सम्बन्धित।
हजुर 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 हजुर, पापी लग्ने चाहिँ होइन होला मेरो गीत, लक्ष्मी होइन होला त्यो पापी लग्ने भन्ने चाहिँ होइन।
हजुर हजुर हजुर, भनेपछि सालको पातैले अनि झ्याप्पै बस्यो माया, माया प्रेममा होइन, माया प्रेमको विषयमा पनि, र जुन माया प्रेमको झ्याप्पै माया पनि बसेको र फेरि अर्कोतिर एकहोरो माया लाइँदैन, त्यो सबै प्रकारका गीतहरू समेटेर सबै प्रकारकामा आवाज सजाउनु भएको छ होइन।
झ्याप्पै बस्यो। हजुर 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 हजुर।
र अब एउटा अर्को कुन गीत सुनाउनुहुन्छ?
अर्को चाहिँ अडियो बनेको छ, त्यो गीत पनि मलाई धेरै मन परेको, बनेको छैन, त्यो पनि टबिसमै छ होला सायद, हजुरले भेटाउनु भएन होला।
भिडियो बनेको छैन। हजुर
त्यो गीत एकदमै मन परेको मलाई, त्यो गीत गाउँछु।
हजुर, हामी यति बेला सुनौँ।
हजुर। तिम्रै हुने छ कान्छो आस मेरो, तिमी जीवन तिमी नै सास मेरो, लाइदेऊ सिन्दुर कोरिदेऊ धरको, तिमी बाहेक हेर्दिन कोही अर्को, लाइदेऊ सिन्दुर कोरिदेऊ धरको, तिमी बाहेक हेर्दिन कोही अर्को, तिमी बाहेक हेर्दिन कोही अर्को।
हजुर, धेरै धेरै धन्यवाद छ। लाइदेऊ सिन्दुर कोरिदेऊ धरको, तिमी बाहेक हेर्दिन कोही अर्को होइन।
कोरिदेऊ धर। हजुर
यो मायालाई जोडिएको छ, माया समेटिएको छ र विशेष गरेर तपाईँले सेन्टी गीतहरू पनि गाउनु भएको छ होइन, अनि रमाइला गीतहरू पनि गाउनु भएको छ।
हजुर, धेरै सेन्टी गीतहरू।
बढी चाहिँ कस्ता गीतहरू गाउन मन लाग्छ र बढी आनन्द चाहिँ कस्ता गीतहरूबाट लाग्छ?
मलाई गीत अनुसार हुन्छ, कुनै टिपिकल गीतले पनि मनमा अलिकति फिल त्यो जागेर आउँछ, कुनै प्रायःजसो स्याड गीतको गायिका भन्नुहुन्छ मलाई।
हजुर
प्रायःजसो स्याड गीतहरू चाहिँ अलिकति आफूमा भएको जति सक्छु त्यो अनुसारले चाहिँ म नसके फेरि एकचोटि गाउँछु, दुईचोटि तिनचोटि गाउँछु, दोहोऱ्याएर गाउँछु, तर त्यो मलाई चित्त बुझ्ने हुनुपर्छ।
हजुर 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 हजुर, सेन्टी गीत अझै मजाले गाउनुहुन्छ, मनबाटै गाउनुहुन्छ होइन।
सेन्टी गीतहरू चाहिँ अलिकति आउँछ। हजुर
र अब लगभग हिसाब गर्दाखेरि पनि धन्नै 400-500 गीतहरूमा जोडिसक्नु भएको छ।
हजुर हजुर,
साङ्गीतिक यात्रा समग्रमा कस्तो भइरहेछ?
ठिक छ। एउटा परिवार साइडमा राखेर होइन, म्यारिड वैवाहिक जीवन होइन, वैवाहिक जीवनलाई साइडमा राखेर गीत सङ्गीतलाई पनि सहजता साथ अगाडि बढिराखेको छु।
हजुर, सहजताका साथ अगाडि बढाइरहनु भएको छ सँगसँगै साङ्गीतिक यात्रा।
हजुर, अब हरेक मान्छे यो दुनियाँमा थुप्रै हुनुहुन्छ मान्छे, त्यो मान्छे अनुसारको सोच पनि फरक हुन्छ होइन। हरेक मान्छेसँग भेट हुन्छ, कसैसँग राम्रो भएर गइन्छ, कसैसँग नराम्रो भएर गइन्छ, त्यो अनुभव पाएको छु होइन।
हजुर,
धेरै कुराहरू दुःख सुखको अनुभव पाएको छु। ठिक छ, महसुस गरेको छु धेरै।
महसुस गर्नुभएको छ। के भन्नुहुन्छ परिवारले? जुन हुन त सपोर्ट एकदमै प्रत्यक्ष रूपमा पनि देखिएको छ,
परिवारले सपोर्ट गर्नुहुन्छ। हजुर, मैले पहिलो प्राथमिकता चाहिँ मैले परिवारलाई दिन्छु। सो त्यो कारणले परिवारमा सपोर्ट छ, राम्रो छ।
किनकि तपाईँ बिहे गरिसकेपछि नै औपचारिक रूपमा गीत सङ्गीतको फाँटमा जोडिनु भएको छ होइन, र अहिलेसम्म धेरै गीतहरूमा जोडिनु भएको छ।
हजुर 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 हजुर, एकदमै गर्व लाग्छ त्यस्तो परिवार सबैले पाओस्, मेरो जस्तो श्रीमान।
के भन्नुहुन्छ? को को हुनुहुन्छ?
मेरो त सबैजना हुनुहुन्छ, जेठाजु हुनुहुन्छ, जेठानी हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, सासू हुनुहुन्छ, ससुराले पनि एकदमै सपोर्ट गर्नु। मेरो बुवाले नारायण बहादुर खत्री।
हजुर, ज्वाइँ साहबको नाम? नारायण बहादुर खत्री।
हजुर, उहाँ नेपाल आर्मीको हुनुहुन्छ, भद्रकाली।
अहिले कार्यरतै हुनुहुन्छ?
कार्यरतै हुनुहुन्छ।
नारायण बहादुर खत्री।
हेडक्वार्टर। हजुर।
हजुर हजुर, पक्कै पनि उहाँले यति बेला कार्यक्रम सुन्नु भएको छ भने ज्वाइँ साहबलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँको साथ सपोर्टले गर्दाखेरि लक्ष्मी रेग्मीले यो अवस्थामा गीत सङ्गीतलाई धनी बनाउनको लागि लागिराख्नु भएको छ होइन? भनेपछि पूर्ण रूपमा परिवार सन्तुष्टि हुनुहुन्छ?
एकदमै।
बाबु नानीहरू?
एउटा नानी छ मेरो, 13 वर्ष, 13.5 वर्षको।
सँगै होइन?
सँगै।
काठमाडौँमै बस्नु भएको छ।
हजुर।
अनि साङ्गीतिक यात्राको लागि कहाँ कहाँ पुग्नुभयो?
साङ्गीतिक यात्राको लागि त बाहिर पनि हिँडेँ, खासै बाहिर चाहिँ जान पाएन। पहिला बुटोल बस्दाखेरि चाहिँ म कार्यक्रम स्टेज प्रोग्राम चाहिँ धेरै खान्थेँ, बुटोल बसेँ म।
पहिला बुटोल बस्नुभयो?
काठमाडौँ आएपछि चाहिँ अलि बच्चा भएको कारणले हरेक जिम्मेवारी, परिवारको जिम्मेवारी, हरेक कुराहरू, अब परिवार बिरामी, कोही आमा बुवा बिरामी, हरेक कुरा भएको भएर सबैतिर म फेरि प्राथमिकता बढी परिवारलाई दिन्छु।
हजुर हजुर।
त्यो कारणले चाहिँ मैले त्यति हिँड्नु पाएको छैन, अलिअलि देशहरू चाहिँ गएको छु, परिवारलाई दिन्छु।
सबैभन्दा पहिलो प्राथमिकता परिवारलाई नै दिनुपर्छ, किनकि परिवारले राम्रोसँग साथ सपोर्ट।
हजुर। फेरि अब नानी पनि सानो छ, अब हेरिदिने मान्छे पनि हुँदैन, त्यो भएको कारणले बच्चालाई पहिला, बच्चालाई ठुलो बनाऊ, आफ्नो कला सिर्जना कहीँ जाँदैन भन्ने खालको त्यो।
हजुर हजुर हजुर। त्यो कारणले गर्दाखेरि तपाईँ धेरै विदेशतिर पुग्नु भएको छैन, अफरहरू आइरहेको छ होला।
हजुर, अब हजुर पुग्नु भएको छ, पुगेछ, आइरहेछ।
हजुर, अब यति धेरै गीतहरू गाउनु भएको छ होइन, यति धेरै गीतहरूमा जोडिनु भएको छ, अनि युट्युब च्यानल पनि सञ्चालन गर्नुभएको छ, कस्तो भएको छ युट्युब च्यानल?
हजुर हजुर। भर्खर त्यति साह्रै मैले बिजनेसको हिसाबले चाहिँ मैले युट्युब खोलेको होइन। कोही कति गीतहरू चाहिँ मेरो आफ्नै लगानीमा या अब आफ्नै मेरो दुःख मेहनतले गर्दाखेरि आउनुपर्ने मेरो आत्मै आत्मा सधैँभरि अरूको च्यानलमा चाहिँ कति गीत दिइजानु, अरूलाई चाहिँ कति उयो गर्नु, चलोस् नचलोस्, आफूलाई च्यानल छ है मेरो फलानु यस्तो च्यानल छ है भनेर मैले कसैलाई भन्न सकेर मेरो त्यो लक्ष्मी रेग्मी सर्च गरेर हेर्न सकुन् मेरो भगवान् रूपी श्रोता दर्शकहरूले होइन।
हजुर,
त्यो भएको कारणले चाहिँ मैले खोलेको हो। कुनै अफिसियल गीतहरू चाहिँ आउँछन्, आफ्नो भइरहेका हुन्छन्, त्यो आफ्नो गीत चाहिँ कति दिनु भनेर चाहिँ खोलौँ न त भन्ने त्यो हिसाबले खोले।
आफै आफ्नै नामबाट लक्ष्मी रेग्मी युट्युब च्यानल पनि सञ्चालन गर्नुभएको छ, जस राम्रै भइरहेको छ।
हजुर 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 हजुर, ठिकै छ, राम्रो छ।
यति बेला श्रोता दर्शकले हेर्नु भएको छ, सुन्नु भएको छ भने पक्कै पनि लक्ष्मी रेग्मीका धेरै गीतहरू हामीले आज त थोरै मात्रै समेट्न पाएका छौँ होइन, सम्भव पनि छैन सबै गीतहरू समेट्नलाई।
हजुर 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 हजुर
यदि लक्ष्मी रेग्मीका गीतहरू सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने लक्ष्मी रेग्मी युट्युब च्यानल मार्फत मजाले हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ।
हजुर, अवश्य अवश्य,
हामी आग्रह पनि गर्दछौँ, किनकि राम्रा गीतहरू गाउनु भएको छ, त्यसैले राम्रा गीतहरूलाई सम्मान पनि गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ हामी सम्पूर्ण श्रोता दर्शकले पनि, त्यसैले पनि।
हजुर हजुर हजुर।
र अब यति धेरै गाइरहँदाखेरि आर्थिक पाटोबाट कतिको सन्तुष्टि हुनुहुन्छ? धेरै कलाकारहरूले असन्तुष्ट व्यक्त गर्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो छैन। आर्थिक त नेपालमा खास कुनै कुनैले पाउनुभयो होला, उहाँको लकको कुरा नि, उहाँ एकदमै लक्की नै हुनुहुन्छ वास्तवमा भन्दाखेरि। म त छैन त्यो आर्थिक हिसाबले। मलाई गीत सङ्गीत प्यारो लाग्छ, गीत सङ्गीतमा डुब्ने मान्छे हो म, मनपर्छ, गाउँछु पनि, सिर्जना गर्छु पनि, त्यो हो। म आर्थिकतिर चाहिँ छैन, त्यो परेको छैन। म गीतबाट आर्थिक कमाएँ भन्ने चाहिँ छैन मबाट, छैन
हजुर, तपाईँलाई कतिको हजुर कमाइ छैन, अनि लगानी चाहिँ आफै लगानी गरिराख्नु भएको छ कि अहिले पछिल्लो समयमा लगानी गर्नु परेको छैन?
छैन, मैले लगानी गरेको छैन खासै। मैले त्यति गीतमा लगानी चाहिँ गर्नु परेको छैन। सुरुको गीतमा गरेँ अलिअलि, अब 10-15 हजार अलिअलि पछिको गीतहरूमा गरेँ, खासै मैले गरेको छैन।
हजुर हजुर,
सपोर्ट चाहिँ अरू साथीहरूबाटै सपोर्ट पाएको छ।
हजुरको स्वरबाट प्रभावित भएर होइन, कतिले सिर्जना पनि गर्न लाएर त्यसरी जोडिनु भएको छ।
हजुर हजुर हजुर
हजुर, अब यो गीत सङ्गीतमा तपाईँ जुन किसिमले अब आर्थिक पाटोबाट सन्तुष्ट नभए पनि
हजुर,
अन्य जुन गीत गाउँदाखेरि सन्तुष्टि हुनुहुन्छ, के के पाइन्छ यो गीत गाउँदाखेरि वास्तवमा मनबाटै सन्तुष्टि भनिन्छ नि?
एकदमै। कुनै गीतले त यति मन शान्त हुन्छ क्या, त्यही नै ठुलो कुरा हो क्या। सन्तुष्ट सबभन्दा ठुलो होइन। गाएर म सन्तुष्ट भएँ भने त त्योभन्दा ठुलो के चाहियो त होइन।
हजुर,
आफू भलो कि जगत भलो भन्छन् नि त होइन। पहिला आफू बाँच, आफू खुसी भएपछि त अब हजुर एकदम हजुर सबै कुरो होइन होइन।
आफू खुसी भएपछि आफू जेमा खुसी भइन्छ त्यो गर्दाखेरि अब पैसा नै सबै थोक पनि होइन होइन, एउटा माध्यम भए पनि, चल्नको लागि माध्यम भए पनि।
आफूलाई बाँचुन्जेल खाना लाउनु पुगे भयो क्या, गुजारा चले भयो। अब मरेर लानु त के छ र, कसले कसले के लगेको छ र, त्यही 150 200को कात्रोमा बेरेर जाने हो होइन, केही छैन, मरेर लाने केही छैन,
हजुर, केही लैजाने होइन, खरानी भएर जाने हो, तर बाँचुन्जेल नेपाली गीत सङ्गीतको लागि योगदान दिनको लागि तयारी रहनुभएको छ र लागिरहनु भएको छ, समर्पण गरिरहनु भएको छ नेपाली गीत सङ्गीतको फाँटमा।
खरानी भएर जाने हो, बाँचुन्जेल
अब यो गीत सङ्गीतको फाँटबाट मलाई यस्तो गर्नु एउटा छ भन्ने के छ?
त्यो त
इच्छा हुन्छ नि, यो गीत सङ्गीतमा मैले यो गर्नु छ भनेर, त्यस्तो केही छ?
मलाई अब म कस्ती छु के छु त्यो मलाई ऊ छैन, इन्ट्रेस्ट छैन होइन, मलाई त्यो मतलब छैन क्या। मलाई कसैले भन्नुहुन्छ तपाईँको कपालको फ्यान भन्नुहुन्छ होइन, तपाईँको रूपको फ्यान भन्नुहुन्छ होइन। अब उहाँले पोजिटिभ रूपले भन्नुभयो, नेगेटिभ रूपले भन्नुभयो होइन।
त्यो उहाँको कुरो भयो होइन त?
गाउन मलाई घमण्ड पनि छैन कुनै चिजको। मलाई बाटो हिँड्दै हिँड्दै कसैले लात्ताले हाने पनि म ओके सुहाइदिन्छु, हिँड्छु, मलाई छैन त्यस्तो होइन। कुनै बेला त्यस्तो परिस्थिति भयो होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
मलाई त्यो कुनै के सोध्नु भएको थियो बिर्सेँ।
हजुर हजुर, भन्नाले केही यस्तो नेपाली गीत सङ्गीतको फाँटमा लाएर मैले यो गर्छु,
यो कस्तो भने हरेक मान्छेमा इच्छा चाहना त हुन्छ म यो भनौँ भन्ने।
हुन्छ
मलाई अरू केही त्यो ठुलो सपना चाहिँ मैले देखाएको छैन, ठुलो सपना चाहिँ मबाट छैन, त्यस्तो अहिलेसम्म देखाएको छैन। मलाई कर्म गर्छु फल अवश्य पाउला भन्ने खालको कर्म चाहिँ म एकदमै गर्ने मान्छे हो, सङ्घर्ष गर्ने मान्छे हो एकदमै।
सङ्घर्ष धेरै
त्यो पाउनु नपाउनु भनेको त कर्मको फल पनि भन्छन् होइन। त्यत्रो त्यो कल्पनै गरेर सोचेर चाहिँ कल्पना गरेको थिएँ एउटा म कलाकार बन्न सकुला कि नसकुला भन्ने, कलाकार बने। अब त्यो दर्शक श्रोताहरूको हातमा पनि पर्ने कुरा हो, म भोलि कहाँ पुग्छु के पुग्छु, अलिकति भाग्यको कुरा पनि हो, भाग्यले पनि तिनी मेरो भाग्यमा रहेछ भने, मेरो भाग्यमा रहेछ भने कुनै बेला लक्ष्मी रेग्मी भनेर यो गीतबाट चिनिएको गायिका लक्ष्मी रेग्मी भनेर कुनै गीतले चिनाउला, त्यो आफ्नो ठाउँमा छ।
कुरा धेरै गीतहरू मिठा गीतहरू गाउनु भएको छ, हजुर, स्टेज कार्यक्रमहरू मेला महोत्सवहरूमा पनि अलिक कम
हिँडिरहन्छु, हिँड्छु तर कम।
हजुर, अलिक कम देखिनुहुन्छ होइन, पारिवारिक कारणले पनि हजुर।
परिवार पारिवारिक गर्दाखेरि। हजुर
अब यसमा पनि जुन तरिकाले लागिरहनु भएको छ, आर्थिक त राम्रै हुन्छ मेला महोत्सवबाट पनि कलाकारहरूलाई?
हुन्छ हुन्छ के अरे कस्तो भने केटी मान्छे भएपछि कपडा किन्नु पर्यो, लगाउनु पर्यो त हजुरको त्यो धेरै कुराले चाहिँ त्यसैले चाहिँ खर्च हुन्छ क्या।
मेकअपदेखि लिएर होइन हजुर, अब नेपाली गीत सङ्गीतमा जब लागिसकेपछि तपाईँ अहिले लगभग बच्चैदेखि अहिलेसम्म लागिरहनु भएको छ, धेरै गीतहरूमा जोडिनु भएको छ, बिर्सनै नसक्ने त्यस्ता क्षण छन् दुःख अनि सुखका?
त्यस्तो क्षणहरू छन्, धेरै आए त्यस्ता क्षणहरू, तिनी
भन्न योग्य
भन्न होइन। म फेरि कस्तो भने जे छ मनमा राख्ने मान्छे हो। त्यो कस्तो मलाई सामान्य दुःख त केही चाहिँ लाग्दैन, जस्तो जस्तो दुःख चाहिँ केही लाग्दैन। हरेक कुराहरू भोगेर आइयो, सामान्य परिवारमा जन्मेर धेरै कुराहरू भोगेर कस्ता कस्ता दुःखहरू भोगेर आएको मान्छे हो। मलाई जस्तो जस्तो दुःख चाहिँ मलाई केही चाहिँ लाग्दैन, सामान्य लाग्छ। त्यस्तो क्षणहरू धेरै भए, नखुलाएकै राम्रो।
हजुर, भनेपछि दुःखका क्षणहरू धेरै आए।
हजुर हजुर।
सुखका क्षण?
सुखका क्षण पनि अब सन्तुष्ट हुने हो मेन कुरो।
गीत गाउँदाखेरि सन्तुष्टि हुनु भएको छ?
हजुर।
दर्शक श्रोताले सुन्दाखेरि हेर्दाखेरि
अब गाउँदाखेरि मैले कुनै ठाउँमा गएर गाउँदाखेरि आहा भनिदिनुहुन्छ होइन, तिमी एउटा यो अब्बलमा पुग्ने खालको मान्छे हो, लायकको मान्छे हो, गीत सङ्गीतले चिनेन भन्ने खालको कुरा गर्नुहुन्छ। आहा भने पनि मलाई त्यो 100 जनामा 5 जनाले आहा भने पनि त्यसैमै खुसी छु, सन्तुष्ट मिल्छ मलाई।
सन्तुष्ट मिल्छ, हजुर,
सानो सानो खुसीमा रमाउने मान्छे म फेरि।
गीत सङ्गीत भनेपछि कहिल्यै छोड्न सक्नुहुन्न?
हजुर एकदमै सक्दैन, एकदमै।
नसा बसिसकेको छ होइन, धेरै गीतहरूमा जोडिनु भएको पनि छ। अब हामी अन्तमा पनि छौँ, अन्तमा केही छुटेका कुराहरू?
त्यस्तो छुटेको त्यस्तो
खासै केही भन्नुपर्ने केही छ होइन जुन मैले सोध्न छुटाएको छु?
हजुर होइन, त्यस्तो केही छुटाउनु भएको छैन। यहाँसम्म आउने अवसर दिनुभयो दाइले, बोल्ने मौका पाएँ, यो अवसर मैले एकदमै दाइप्रति आभारी छु। अब छुट्याउने भन्ने त अब हरेक मान्छेमा हरेक गायक गायिकामा इच्छा हुन्छ दर्शक श्रोताको माया पाइयोस्, धेरै माया पाइयोस् भन्ने। मेरा गीत हेरिदिनु होला, मेरो गीत माया गरिदिनु होला, लक्ष्मी रेग्मी सर्च गर्नुहोला होइन।
लक्ष्मी रेग्मीले गाएका गीतहरू सबै सुनिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला,
जस्तो छ जे छ प्रतिक्रिया दिनु होला।
म प्रतिक्रिया पनि पाउन चाहन्छु।
हजुर, पक्कै पनि यति बेला सुनिरहनु भएको छ, हेरिरहनु भएको छ श्रोताले पनि दर्शकले पनि। र तपाईँको अगाडि पल पल अनियन हेयर ओइलको डिब्बा रहेको छ हैन?
हजुर।
यो हामीलाई अतिथि कलाकारलाई र आज पाहुनालाई गिफ्ट ह्याम्परको रूपमा उपलब्ध गराइदिनु भएको छ पल पल ब्रान्डले।
हजुर।
यो तपाईँको लागि ग्रहण गर्नुहोला।
Thank you so much.
र हजुर, यसले विशेष गरेर कपाल झर्नबाट रोक्छ, नयाँ कपाल उमार्न सहयोग गर्छ, अनि कपालमा चाया छ भने पनि यसले हटाउँछ हैन? कपाल कालो बनाउन सक्दो सहयोग गरेको हुन्छ। जसलाई प्रयोग गर्नको लागि अन्य श्रोता दर्शकले पनि चाहनुहुन्छ भने 9851061246 मा सम्पर्क गर्न सक्नुहुनेछ। यो ग्रहण गर्नुहोला।
Thank you so much.
हजुर,
यो तेल म अवश्य लगाएर प्रयोग गर्नेछु, किनभने मेरो पनि हल्का
अघि पनि भन्नुभएको थियो कपालको पनि फ्यान हुनुहुन्छ, दर्शक हैन?
कपालको फ्यान हुनुहुन्छ हैन? कपालको फ्यान मेरो नेचुरली हो, मैले बनाएको होइन, म जे छ सबै नेचुरली हो।
हजुर।
त्यो भएको कारणले मलाई एकदमै आवश्यकता परेको यसको।
हजुर हजुर।
म अवश्य प्रयोग गर्नेछु, हजुरहरूले पनि गर्नुहोला भन्न चाहन्छु।
हजुर हजुर, पक्कै पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अझै तपाईँको साङ्गीतिक यात्राको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ भन्दै अहिले हामी छुट्टिन्छौँ।
धन्यवाद।
नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।